आग्रह गर्दछु। वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ, साथै लोकप्रिय गायिका पनि हुनुहुन्छ रञ्जिता पाण्डेज्यू, कलाकार रञ्जिता पाण्डे। यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्दछु। रोमा नेपालीज्यू नृत्याङ्गना हुनुहुन्छ, राम्रो नाच्नुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि आग्रह गरेँ। रविन्द्र आशिष शैलीज्यू, उहाँ गीतकार हुनुहुन्छ, गीतकार म आग्रह गर्दछु ताली बजाएर कार्यक्रममा सक्रिय सहभागी भइदिनु होला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला, वीरहरूका रगतले स्वतन्त्र अखण्ड, ज्ञान भूमि शान्ति भूमि तराई पावन हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, राष्ट्र हाम्रो जय जय नेपाल।
यथास्थानमा आसन ग्रहणका लागि मैले सम्पूर्ण महानुभावहरूलाई आग्रह गरेँ। र यसका लागि कार्यक्रमको सभापतित्व ग्रहण गर्नका लागि सभाध्यक्ष बनिदिनका लागि म आदरणीय जानुका ढकालज्यूलाई अनुरोध गर्दछु। उहाँ नवनारी मासिककी संस्थापक सम्पादक हुनुहुन्छ, सभाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म आग्रह गर्दछु।
विभिन्न क्षेत्रमा आफूलाई स्थापित गर्नुभएका दिदीबहिनीहरू सँगसँगै हामीसँग सहयात्रा गर्दै आउनुभएका दिदीबहिनीहरू, हामी सबैजना आज महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तिजको अवसरमा हरितालिका तिजलाई एउटा रमाइलो बनाउनका लागि, अविस्मरणीय बनाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। र यहाँहरूको माया सद्भाव हामीसँग सधैँ रहिरहेको छ। अस्ति नै हामी एक महिना दुई महिना अगाडि जेठमा हाम्रो वार्षिक उत्सव गर्ने कार्यक्रम रहेको थियो। त्यो कार्यक्रम हामीले गर्न पाएनौँ। त्योभन्दा पहिला हामीले यसपालि तिज कार्यक्रम गर्दैछौँ र साथै असोजको 11 गतेतिर सायद हामी वार्षिक उत्सव गर्छौँ। यहाँहरूको सहभागिता त्यति बेला पनि पक्कै हुनेछ। यहाँहरूको मायालाई, यहाँहरूको साथलाई सधैँ यसरी नै अगाडि बढाएर लैजान सकियोस् भन्ने कामना पनि गर्न चाहन्छु। यो तिजको रमाइलो कार्यक्रम हो। तिजमा एकदमै रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, खानुपर्छ। र
नाच्नुपर्छ है त। खै त दिदीबहिनीहरू पछाडि हुनुहुन्छ। खै त अघिको जोस मैले देखिरहेको छैन। ताली बजाएर साथ दिनु होला सबैजनाले। जति ताली बजाउनुहुन्छ त्यति नै सम्मान गरेको पर्छ, त्यस कारणले ताली बजाएर साथ दिनुहोला।
सम्मानको यो चरणमा आबद्ध हुनुहुन्छ पुनम अमात्यज्यू, चाम्स हर्बल ब्युटी पार्लरकी उहाँ सञ्चालक हुनुहुन्छ पुनम अमात्य। सँगै गिफ्ट ह्याम्पर पनि छ र गिफ्ट ह्याम्पर प्रदान गरिदिनको लागि म रोजी खड्काजी। बौद्ध जोरपाटीमा रहेको छ शान्ताज ब्युटी पार्लर। विभिन्न ठाउँमा तपाईँ पाउन सक्नुहुन्छ। शान्ता थापा उहाँ शान्ताज ब्युटी पार्लरकी सञ्चालक हुनुहुन्छ। 30 वर्षदेखि यो क्षेत्रमा, यो पेसामा उहाँ आबद्ध हुनुहुन्छ। रहेको छ, अरू ठाउँमा पनि रहेको छ भन्ने मैले जानकारी पाएँ। ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरकी उहाँ सञ्चालक हुनुहुन्छ। उहाँलाई पनि सम्मान गर्ने क्रम रहेको छ। बजाएर स्वागत गरिदिनु होला। उहाँलाई सम्मान अझै हुनेछ र अझै काम गर्ने जाँगर बढ्नेछ, त्यसकारण ताली बजाएर उहाँलाई साथ दिनुहोला। बजाएर स्वागत गरिदिनु होला। उहाँलाई सम्मान अझै हुनेछ र अझै काम गर्ने जाँगर बढ्नेछ, त्यसकारण ताली बजाएर उहाँलाई साथ दिनुहोला। सुम्निता चौलागाई उहाँलाई सम्मान गर्ने यो चलन पनि छ, उहाँहरूलाई प्रदान गरिदिन मैले रोजी खड्काजीलाई आग्रह गरेँ। त्यसै गरी कविता घिमिरेज्यूलाई म अगाडि सलुन लगनखेलकी उहाँ सञ्चालक हुनुहुन्छ र यसमा 11 वर्षदेखि आबद्ध रहेर उहाँ कार्यरत हुनुहुन्छ। विगत 11 वर्षदेखि यो क्षेत्रमा उहाँ आबद्ध हुनुहुन्छ। कविता घिमिरेज्यू हेयर एन्ड ब्युटी सलुन गोपी माया थुलुङज्यूलाई सम्मान गर्ने कार्यक्रम चलिरहेको छ। दुलही ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरकी सञ्चालक हुनुहुन्छ। हात्ती गौडामा रहेको छ यो ट्रेनिङ सेन्टर र विगत लामो समयदेखि उहाँ यो क्षेत्रमा आबद्ध हुनुहुन्छ। गोपी माया थुलुङ उहाँलाई सम्मान गर्ने क्रम चलिरहेको छ। सम्मान गर्ने मौका पायौँ, यो अविस्मरणीय क्षण र ऐतिहासिक क्षण पनि हो र गौरवको विषय पनि हो। हुन्छ FNF fashion, Juliet bra collection, त्यहाँ गएर तपाईँ मिठा मिठा प्रडक्ट र नवनारी मासिक परिवारका जो जो आजीवन सदस्यहरू हुनुहुन्छ, जो जसले प्रमाणपत्र पाउनु भएको छैन अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु। आजीवन सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ। मेरो रुक्मणी आचार्य उहाँहरूलाई पनि म अगाडि आउन आग्रह गर्दछु। रामेश्वरी मानन्धर ब्युटिसियन, देवी महर्जनज्यू उहाँलाई प्रमाणपत्र प्रदान गर्ने क्रम भएको छ। व्यवसायी भन्ने जानकारी आयो, माफ गर्नुहोला। सुनिता स्यामतानज्यूलाई म तयारी अवस्थामा रहन आग्रह गर्छु। सुनिता स्यामतानज्यू, मुना कार्कीज्यू, जो जो खुसियालीमा एकैछिन ताली बजाएर बिजुलीलाई स्वागत गरौँ न त। प्रतिनिधि उहाँलाई माला लगाइदिएर र प्रशंसा पत्र प्रदान गरेर सम्मान गर्ने कार्यक्रम यति बेला चलेको छ। डिएच उद्योगका प्रतिनिधि, अलिकति यो बुझ्न अलिक कठिन भइरहेको छ, त्यस कारणले यो अवस्थालाई यहाँले बुझिदिनु र प्रशंसा पत्र प्रदान गरिँदैछ। एफएनएफ फेसनको तर्फबाट एफएनएफ फेसनले गिफ्ट ह्याम्पर पनि दिएको थियो अगाडि विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिँदैछ। रुबी श्रेष्ठ, सुभद्रा श्रेष्ठज्यू, सुभद्रा श्रेष्ठ। त्यसै गरी जुलियट ब्राको तर्फबाट प्रतिनिधि को आउनुभएको छ, धेरै धेरै बधाई छ सुभद्रा श्रेष्ठज्यू। प्रशंसा पत्र यो कार्यक्रमलाई सफल बनाउन विशेष सहयोग, उहाँले पनि विशेष सहयोग गर्नुभएको छ यो कार्यक्रम सफल बनाउन। शारदा खतिवडा उहाँलाई सम्मान गरिएको छ, प्रशंसा पत्र प्रदान गरिएको छ। दिविशा शर्माज्यू उहाँलाई सम्मान गरिँदैछ माला लगाइदिएर। यो विशेष सहयोगका लागि हार्दिक आभार व्यक्त गर्दछौँ, विशेष धन्यवाद ज्ञापन गर्दछौँ।
तीज तथा सौन्दर्य सम्मान 2076
ओहो, सर, यो अन गरिदिनु न।
तीज अबको हप्तामा आउँदैछ। यस अवसरमा नवनारी परिवारले दिदीबहिनीहरूलाई दह खाने कार्यक्रम, रमाइलो गर्ने कार्यक्रम, सम्मान गर्ने कार्यक्रम राखेको छ।
ट्राइपोड तर्कै भइसक्यो क्या सर। त्यताबाट गर्ने एकतिर गरौँ न। होइन सर, बरु यो
यस अर्थमा नवनारी परिवारलाई म हार्दिक धन्यवाद दिन्छु, बधाई दिन्छु र विशेष गरिकन नवनारीका सम्पादक, प्रकाशक, महिला समाजसेवी, नारी चेतनाकी प्रतीक, लेखिका, विदुषी नारी जानुकालाई म धेरै धेरै बधाई दिन चाहन्छु।
के हो यो त आफै हिँड्छ त।
जानुका ढकाललाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यस अवसरमा जानुकाको आमा पनि यहाँ उपस्थित हुनुहुन्छ अनि म उहाँलाई पनि हार्दिक नमन गर्दछु। हजुरले राम्रो छोरी पाएकोमा हजुरलाई धेरै धेरै बधाई छ। अनि
हेलो,
जानुकाको छोरी पनि एकदम सुन्दर छोरी जसले आमाको प्रतिनिधित्व गर्नुहुन्छ, गीत ढकाल।
भन न, के अरे भिडियो खिचिरहेको।
मैले गीत गाउने छोरीको नाम गीत। जानुकाले भर्खर मात्रै छोरा पाएको छ, फेरि मलाई लाग्छ अब जानुकाको छोराको नाम सङ्गीत हुन्छ होला। गीत र सङ्गीत र यसले चाहिँ मान्छेलाई जीवनमा कलरफुल बनाउँछ। आज जस्तै यहाँ म हेरिरहेको छु, कति राम्री राम्री ब्युटिफुल ब्युटिफुल लेडिजहरू देखेर मलाई एकदम खुसी लागेछ। किनभने मलाई के लाग्छ भने यो संसारमा हावा, पानी हो, छोरी मात्र हो।
हामी पुरुष चाहिँ होइन,
ताली नै बजेन त खोइ त।
हामी पुरुषले त बजाइदियौँ।
सृष्टिको सबैभन्दा सुन्दर चिज नारी हो, छोरी हो। आज यहाँ नवनारी सम्मान 9 जनालाई सम्मान गरेको थियो हाम्रो नवनारी प्रकाशनले, नवनारी परिवारले। 9 जना एकदमै आफ्नो खुट्टामा उभिने भन्छु म। अनि मलाई जितु नेपालले भन्छन्, दिदी अरूको खुट्टामा को उभिएको छ र भन्छन्, तर आफ्नो खुट्टामा उभिनुपर्छ भन्छु जहिले पनि, शिर ठाडो गरेर झ्याउ हैन, जहिले निराश जस्तो, घर आउँदाखेरि जहिले पनि अनुहार अँध्यारो, यो पुगेन त्यो पुगेन, नो। धन भन्ने कुरा कसैलाई पुग्दैन। खरब खरबपतिमा नाम आउनेहरूलाई पनि पुगेको छैन, तर मनले पुर्याउने, मनले सन्तुष्टि, ह्याप्पी अलवेज। म जस्तो सुन्दर संसारमा को छ, त्यस्तो सोच्ने। तपाईहरुलाई एउटा सुनाउँछु, मैले प्राय भन्ने गर्छु जहाँ पनि। म घरमा बिहान उठ्नासाथ मेरो ठिक अपोजिटमा, बेडको अपोजिटमा ऐना छ। अनि म बिहान यस्तो उठ्छु, 5:36मा उठ्छु, अनि म यस्तो हेर्छु ऐनामा, झलक्क मेरो अनुहार देखिन्छ। अनि म मुसुक्क मुस्काउँछु अनि भन्छु आफैले मनमा नै, वाह कोमल वली तिमी क्या राम्री छौ। हरेक दिन मेरो मुस्कानबाट सुरु गर्छु। र मलाई के लाग्छ भने यी आँखाहरूले आफैले आफैलाई सुन्दर देख्दैनन् भने अरूलाई सुन्दर देख्न सक्दैनन् भन्ने मान्यता छ मेरो। First you have to look yourself and smile yourself. तिमी आफै बिहानदेखि हाँस्न सुरु गर, अनि यी आँखाहरूले सबैलाई सुन्दर देख्छन्, अदरवाइज इम्पोसिबल। त्यसैले गर्दाखेरि हरेक दिदीबहिनीले म त सृष्टिको सबैभन्दा सुन्दर क्रिएसन हुँ, सबैभन्दा सुन्दर फुल हुँ, सृष्टिमा आउने मलाई मौका मिल्यो, मानव भएर बाँच्ने मौका मिल्यो, नाच्ने मौका मिल्यो, वाउ, यो जिन्दगी म यति सार्थक बनाउँछु, बाँच्छु, म आफू बाँच्छु, अरूको चिन्तामा बिताउँदिनँ। के गर्यो श्रीमान, छोरोले होमवर्क गर्यो गरेन, बिहानदेखि बेलुकासम्म पछि पछि लागेको छ, खाउ खाउ बाबा भनेको छ, बच्चालाई कोच्याएको छ कोच्याएको छ, लुगा धोएको छ, काम गरेको छ, होइन, गर्न पर्छ। तर you have to live your life, आफ्नो जिन्दगी बाँच्ने हो। त्यसैले छोरा छोरी फेरि अर्को जेनेरेसन सुरु हुन्छ, अर्कोलाई अँगालो मार्छन्, ज्वाइँ अर्को आउँछ, बुहारी अर्को आउँछ, आफ्नो लाइफ सुरु हुन्छ। But you have to live your life. कहिले मेरो मम्मीले मलाई यस्तो माया गरेको थियो, नो। त्यसै भएर रेस्पोन्सिबिलिटी निभाउने हो, जिम्मेवारी। जन्माएपछि दुध खुवाउने हो, अलि हुर्काउने हो, पढाउने हो, तर सँगसँगै आफ्नो जिन्दगी पनि बाँच्ने हो। त्यसैले हरेक छोरीहरूलाई भन्छु, तीज त्यसै आएको होइन, तीज तपाईँहरूको हाम्रो महिलाको सुन्दरताको लागि आएको हो, महिलाको स्ट्रेन्थेन, बलियो, सशक्तिकरण, इम्पावरको लागि आएको हो। आफ्नो कुरा भन, बोल, नाच, गाऊ, बिन्दास, आफ्नो जिन्दगी बाँच भनेर तीज आएको हो। यो तीज पर्वको महत्त्व। त्यसैले गर्दाखेरि बर खान जाने, मजाले नाच्ने, खुलेर नाच्ने, नाचेपछि नाट्येश्वरीको प्रसाद पनि हो, स्टेप मिलाउन पर्दैन। नाचेपछि चाहिँ सबै स्वेटिङ हुन्छ, no need to morning walk, evening walk, हिँड्न पर्दैन। सबै यहाँ लागेका टायरहरू सबै मोटरसाइकल, साइकलका टायर सबै जान्छन्, पक्लिन्छ। त्यसैले गर्दा मजाले नाच्ने, घरमा पनि नाच्ने, एक कुरा म त नाच्छु भन्ने, साँझ भात सात खाने, सब तयार हुने, कोठामा जाने, टिभी लगाउने, नाच्न सुरु गर्ने। एक दुई दिन चाहिँ यो बुढी त के हो मम्मी, के नाचिरा भन्छन् छोराछोरीले पनि, होइन? तर अप्ठ्यारो मान्नु पर्दैन। अँ छोरा म त नाच्छु भन्ने, नाच्ने एकदम पसिना आउँछ, 20 मिनट, ओन्ली 20 मिनट, 20 मिनट्स एनफ। नाचेपछि पसिना आउँछ, लुगा चेन्ज गर्ने, फ्रेस हुने, त्यसपछि घुप्लुक्क सुत्ने, निद पनि लाग्छ, प्रेसर हुँदैन, होइन? त्यसैले गर्दा आफ्नो जिन्दगी बाँच्ने हो। म अहिले राष्ट्रिय सभामा छु। तपाईँहरूलाई केही पनि समस्या पर्यो भने मलाई सम्पर्क गर्नुहोला। सामाजिक, आर्थिक, व्यक्तिगत कुनै समस्या परे पनि म तपाईँहरूको प्रतिनिधि हुँ त्यहाँ। त्यसैले यो बिन्दास बाँच्नुहोला, किनभने लाइफ is once, जिन्दगी प्राप्त भनेको एकचोटि मात्र हो, फेरि फेरि आउँदैन। त्यसैले एकचोटि प्राप्त भएको जिन्दगी बिन्दास बाँच्नुहोला, राम्रो काम गर्नुहोला देशको लागि, समाजको लागि। जति पनि यहाँ आज सम्मानित हुनुहुने दिदीबहिनीलाई मेरो शुभकामना छ, बधाई छ धेरै धेरै। फलोस् फुलोस्, वुमेन्स इम्पावरमेन्ट अझ अगाडि बढोस्।
त्यही त
सबैजनालाई धेरै धेरै शुभकामना छ। यति भन्दै रोमा बहिनी छ यहाँ, रञ्जिता बहिनी छ, अनि अन्जु बहिनी छ, अनि सबैजनालाई चाहिँ धेरै धेरै तिजको शुभकामना भन्दै यतिकै दुई लाइन म गीत सुनाउँछु।
आफैले बनाएको छ कि आफैले बनाएर हो यता
माया लाग्छ बहिनीको अति नै, मलाई आफ्नै परान जति नै छड्के तिलहरी। माया लाग्छ बहिनीको अति नै, मलाई आफ्नै परान जति नै छड्के तिलहरी। हुर्के बढे दिदीले काखैमा राखे पनि बिछौना आँखैमा छड्के तिलहरी। गिन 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 मादलु नाच्देऊ बहिनी मायालु आहै लरीबरी। गिन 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 मादलु नाच्देऊ बहिनी मायालु आहै लरीबरी। Happy Teej! Love you all, I love you all. Happy Teej, happy Teej, happy Teej. Thank you Januka, thank you Navnari परिवार र thank you मुया हजुरलाई पनि धेरै धेरै धन्यवाद। रञ्जिता पाण्डे, कलाकार रञ्जिता पाण्डे,
एक्सक्युज
रञ्जिता पाण्डे अनि रोमा नेपाली र अन्जु श्रेष्ठ प्रशंसा पत्र कलाकार हुनुहुन्छ। अन्जु श्रेष्ठ गायिका हुनुहुन्छ, कलाकार। लक्ष्मी बस्नेतज्यूलाई कविता सुनाउनुहुनेछ उहाँले, लक्ष्मी बस्नेतज्यूले। अब यसपछि हामी मायाको चिनो पनि प्रदान गर्नेछौँ।
नजर नजर नजरमा नजर मिलायौ तिमीले, नजरमा नजर मिलायौ तिमीले, फेरि जिउने रहर दिलायौ तिमीले। नजरमा नजर मिलायौ तिमीले, फेरि जिउने रहर दिलायौ तिमीले। सोध्दै होला खुसी छु म, सोध्दै होला खुसी छु म, हँसिलो मुहार देखेर। सोध्दै होला खुसी छु म, हँसिलो मुहार देखेर। बुझ्दैनौ कसरी राखेको छु परेली भिजाएर, बुझ्दैनौ कसरी राखेको छु परेली भिजाएर। कहिलेकाहीँ मनको कुरा बुझ्ने गर न, कहिलेकाहीँ मनको कुरा बुझ्ने गर न।
पल्लो घरकी चमेली पल्लो घरकी गीता, छम्म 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 छम्म। पल्लो घरकी चमेली पल्लो घरकी गीता, माथिल्ला घरकी उजेली तल्लो घरकी सीता। यो तिजमा हे यो तिजमा भएर जम्मा जम्मा जम्मा, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म। यो तिजमा भएर जम्मा, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म। यो तिजमा भएर जम्मा, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म।
सुन सुन, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिचमा, हामी पनि नाच्नुपर्छ।